बिहीबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा गिरावट आएको छ। साताको अन्तिम दिन नेप्से 8.24 अङ्कले घट्दा अधिकांश लगानीकर्ता भने ऋणपत्र डिबेन्चरमा लगानी गर्न थालेका छन्। आज बढी अङ्कले बढ्नेमा सबैभन्दा धेरै डिबेन्चरको सेयर रहेको छ। नेप्से घट्दा फाइनान्स बढ्ने गरेकोमा आज भने नेपाल फाइनान्स 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। बिहीबार 47वटा कम्पनीको सेयर मूल्य बढ्दा वाणिज्य बैंक, म्युचुअल फन्ड र अन्य समूहको सेयर मूल्य पनि बढेको छ। आज वाणिज्य बैंक 0.09 अङ्कले, म्युचुअल फन्ड 0.01 अङ्कले र अन्य समूह 15.10 अङ्कले बढेको छ। आज 188वटा कम्पनीको सेयर मूल्य घट्दा सबैभन्दा बढी लाइफ इन्सुरेन्स समूह बढी घटेको छ। लाइफ इन्सुरेन्स समूह 79.01 अङ्कले घटेको हो। आज नेप्से परिसूचक 2051.92 अङ्कमा पुग्दा 3 अर्ब 71 करोड 59 लाख रुपियाँ बराबरको 89,01,195 किता सेयर किनबेच भएको छ। आज सेयर मूल्य बढेको 10 मध्ये 8वटा डिबेन्चर रहेका छन् भने घट्नेमा हाइड्रो, म्युचुअल फन्ड, फाइनान्स र लघुवित्त रहेका छन्। आज 10%ले घटेको नेपाल फाइनान्सको सबैभन्दा बढी रुपियाँको कारोबार भएको छ। बिहीबार नेपाल फाइनान्सको 22 करोड 76 लाख 41 हजार रुपियाँ बराबरको कारोबार भएको हो। आज सबैभन्दा बढी सेयर किता हिमालयन पुनर्बिमा कम्पनीको भएको छ। हिमालयको आज एकै दिन 4,02,499 किता सेयर कारोबार भएको हो। आज 333वटा कम्पनीको सेयर कारोबार हुँदा 50,281 पटक सेयर किनबेच भएको छ।